हेलो,
आज चाहिँ बिमला यहाँ चलाइरहेकोले हामीले बनाउनु पऱ्यो यहाँ।
भ्लग चाहिँ आजको भ्लग चाहिँ हाम्रो बिहेमा जानको लागि हुँदैछ गाइस।
तर हामी तिनजना बसिरहेको छौँ, यस्तो गर्नुहुन्न।
हामी चाहिँ स्कुटीमा आज तिनजना छौँ, रमाइलो भइरहेको छ।
त्यस्तो गर्नुहुन्न,
जे होस् अब चाहिँ हामी जाँदैछौँ बिहेमा। सो आजको भ्लग अन्तिमसम्म हेर्नुलाई एकदम रमाइलो हुने रहेछ। ड्राइभर भएर पनि यहाँ बोलिराख्नु पऱ्यो।
बोल्नु पर्यो।
म चाहिँ ह्याप्पी ड्राइभर हो ल।
चाइनिज
पातलो पातलो तिनजनालाई दुईजनालाई बस्छ।
तिमी त देखेनौ त यार।
ठिक छ,
ठिक छ यार, कतै फुत्क्योला यार।
म समाइरहेको छु, तिमीलाई लगेर जान्छु।
अझै
चिन्ता नगर, तिमीहरूलाई खस्न दिन्न, किनकि तिमी खस्न लागेपछि धनलक्ष्मीलाई तान्छौ, धनलक्ष्मीले मलाई तान्छ,
म स्कुटीमा जान्छु होला।
अनि म स्कुटीलाई तान्छु, स्कुटीले मलाई तानिहाल्छ। Don't worry guys.
क्या दामी दामी वाला फिल भयो यार मलाई त।
ल आज धनलक्ष्मीलाई होइन तिमीलाई बस्ने मतलब तिनजना बसेर हिँड्ने रहर थियो नि त।
मलाई बहुत सक्थ्यो यार फर्स्ट टाइम।
रहर पनि अझै
अझै रहर हो के?
हो यार रोक्ने यार होइन होला।
कहाँबाट हो? यहाँबाट
सशस्त्र क्यामी होइन।
सशस्त्र क्याम्प त यही हो कि, तर जाने त यतै बनकोटमा यतै सिधै बाटो। टिटिट गाइस, रमाइलो भइरह।
म्यासेज गरौँ, फोन गरौँ न रोसाइ।
फोन गरौँ न त उसलाई, पार्वतीलाई।
क्युटी भएर
ब्युटी भयो।
सब राम्री राम्री भएर आछन्। म त बिहानै आ भएर यहाँ झोले झोले ग्याङ भएर आएको। यिनले के भन्छन्, म कुर्ता सुरुवाल लान्छु भने नि, म मात्रै प्यान्ट लाएर रहेछु, म त जान्न भने नि, के पो त केटाहरूले पनि त लगाएन अरे क्या।
होइन। तिमी त्यसो भए केटाकोमा गरिदिन्छौ?
आज म केटा भएर जान लाग्छु गाइस। आजको भ्लग चाहिँ एकदम इन्जोयवाला हुनवाला छ, हजुरहरू पनि इन्जोय गर्नु होला।
एकदम।
त्यो दिन पनि अब मेमोरी नै भयो होइन।
यार सब साथीहरूसँग यस्तरी जान पाए त वाह। दुईजनाको होइन फेरि यहाँ स्वर्ग भए है।
ल अब चाहिँ हामी बनकोटमा पुग्न पुग्न लागिसक्यौँ। अनि दुईजना चाहिँ आउँदैछन् गाडीमा। सो चारजना भएर अलि तिनजना भएर त आइहाल्थ्यौँ एउटा स्कुटीमा, तर चारजना भएर मिलेन। अनि त्यही भएर दुईजना चाहिँ गाडीमा आउँदैछन्, हामी चाहिँ अगाडि आयौँ। भेटाइहालेँ
दुईजना यहाँबाट गए।
गाडीमा, जित्यो हामीलाई त गाडीले है तेरिका
होइन जिते त के हो तिमीलाई?
जित्यो, जित्यौँ क्या हो।
कति स्पिड छ?
52 52 हो 50 बढिरह बढिरह
53, 52। धेरै नबढाउ यार, ट्राफिकले कतै हाल्दैन।
होइन।
यतातिर ट्राफिक छैन नि।
यतातिर ट्राफिक हुन्न नि थाहा पाएको छु क्या, त्यही भएर कुरा।
कति बाटो नि। मोटर चढेर
मोटरमा चढेर फुल राइट राइट घर यस सायद कता हो यो चाहिँ बाटो चाहिँ अब यता हो उता भन्ने।
राइट यति हो। यही चोक हो र मनपट्टाको
बनकोटवा चोक चाहिँ यही हो, नम्बर हेर त।
8848 8885।
हामीले चाहिँ अब हालिसक्यौँ यहाँ, के अरे के के केसमा अरे खाममा पैसा हालिसक्यौँ।
पैसा आइसक्यो 5-5 हजार।
यति धेरै धेरै पैसा हालेछौँ हामीले। हामीले यहाँ बनकोटवा चोकमा आएर अलपत्र पऱ्यौँ। साथीहरू पनि ल्याउन आउन्नन्,
भजिया गौडी भन्ने ठाउँ। भजिया गौडी, अटोबाट भनेपछि थाहा हुन्छ।
भजिया
साथीहरू पनि ल्याउन आउन्नन् गाइज।
भन।
हामीलाई त यहाँ बिचल्ली पारे यिनीहरूले।
भजिया गौडी, भजिया गौडी भन्न जानु पर्यो यार।
एक त केटीहरूमा हामी चारजना आयौँ, यिनीहरूलाई पनि के अरे लापत्ता, हामी त बेपत्ता भइसक्यौँ यहाँ।
बेपत्ता बेचिदिउँ क्या यिनीहरूलाई।
खै यता छोड त, यिनीहरूलाई देखाऊँ।
देखो
यिनीहरू यति राम्रो राम्रो भएर आएछन् गाइज होइन। कुर्ता सुरुवाल लगाएर म चाहिँ बिहामा जान आएको मान्छे यहाँ झोले झोले भएर यस्तो कपडा लगाएर आएको छु, मलाई बेइज्जत लगाइरह।
हेर्दैन। राम्री रे के। वा राम्री।
यो बाटो हो कि त्यो बाटो कसलाई सोध्नु हो गौडी
भजिया गाउँ होइन?
सोधो गाइज, सोधो, पुछो।
भुजै गाउँ होला। भुजै गाउँ हो।
खै तिम्रो कहिले कार्ड लेखाएनौ?
कार्ड किन ल्याउने? कार्डमा थियो त सब डिटेल्स।
त्यहाँ ठाउँको नाम लेखाएको थियो भन्नलाई।
भजिया गौडी क्या
भजिया गौडी आऊ न त।
सोधेन ल, अटोमा गएर भजियागढी जाने हो।
भजिया गौडी यस्तो भन्दा हुन्न।
ल गाइज, हामी चाहिँ यहाँबाट सोधेर अटोमा जान्छौँ।
बिहे जसको घर छ त्यही जाने। गर्न तिमी जाने होइन?
र रमेशको बिहेमा भन्दा अन्तै घरको बिहेमा पनि पुऱ्याइदिएला नै।
सोध पहिला, सोध न पहिला बिहे।
हामीले अहिले यहाँ सुजनलाई पनि भेटाइसक्यौँ।
ए मोजा पनि त खिचेन।
सब राम्रो बनेर आउनु। म त आज दिनभरि यही भन्नु होला क्या,
यो सिलाएको नि लगाउँदै नलगाएर सानो भइसकेछ।
सब चट्ट परेर बिहामा जाने जस्तो राखन् गाइज। म मात्रै पुरा त्यो के अरे पार्टीमा जाने, पार्टी पनि होइन अझ त्यो के अरे हल्लिन जाने जस्तो कपडा लाएर।
सिलाएको त कस्तो भट्टी भन्ने
प्लान पनि यसरी गर्छन् कि कन्फर्मै नगरेर के कता भएर जाने।
अब भयो यसको डेट गयो।
सुन न,
सो गाइज हामी त यहीँ वेट गरेको गरे भयौँ, कसैलाई पनि जाने बाटो थाहा छैन।
बोलायो
बनकटवा चोकमा आएर बसिराखौँ हामीहरू यहाँ मजाक भएर।
ए उयो
यति राम्रा राम्रा मान्छे, यति क्युट क्युट मान्छे
डकुमेन्टमा सेयर यिनले थाहा छैन
होइन।
होइन।
क्युट क्युट भन्दा। ल ल ल ल तर हेर त
दुईटाको जोडी त हो क्या, तर कपाल चाहिँ होइन, तर राम्रो देखिया।
तर साथी भएर हो कि न त, नत्र त यस्तो राम्रो चुम्मेश्वरी कपाल, चुम्मेश्वरी कपाल
कहाँबाट आउँछ कि यस्तो यस्तो तिमीलाई?
गाइस साथी किन रे साथी?
यो मैले चोरे हो अर्काको।
चुम्मेश्वरी यादव
अरे
तिम्रो माइन्डलाई त मान्नै पर्छ यार। कहाँ गयो तिन दुइटा?
बिचरा भाग्यो के जिस्कायो भनेर
उता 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 हेर न। उस उस उस
आएकै छैनन् क्या हो। ओइ कता हो यार?
कता हिँडेको?
अब त 9 बज्दा पुग्न लाग्यौँ त हामी।
यहाँबाट 9 बस्ता निस्किन्छ
अँ यो बाटो गएपछि।
विद्या घर नै 9 बस्ता।
अँ यता
यता हो? कता कता?
किधर है किधर? सिधै
सिधै।
अच्छा
ओहो
देख्यौ, यस्तो यस्तो भइरहेछ हाम्रो बिहे।
हामी
हाम्रो बिहे
होइन, हाम्रो बिहेको यात्रा
यता यता सुन म भन्छु, यता सुन न म भन्छु के, 1:30 बजेको प्लान 3 बजे हिँड्ने भनेको 4 बजे हिँड्यौँ।
यात्रा। ल ल
4 बजे पनि कहाँ हिँड्यौँ? 4:19 भइसकेको छ, 4 बजे हिँड्यौँ त्यहाँबाट। अब 5 बजे पुग्छ मलाई।
5 बजे पुग्छ,
यहाँ खोज्दा खोज्दा यहाँ अलमल अलमल भइरह। 5 बजे पुगेर घर कति बेला फर्किने आज मार्छन्।
तर 5 बजे फर्किने कुरा भएको हो कि,
5 बजे फर्किने रे पुग्छ म।
5 बजे फर्किने कुरा भएको हो कि, तर पुग्छ
अँ अघि हामीले भन्थ्यौँ कि सल्लाह गरेको थियौँ 5 बजे फर्किने भनेर।
भगवान्,
के गर्नु?
सोचे जस्तो केही हुँदैन।
हाँसो लागेर सोचे झैँ जिन्दगी रहेनछ।
जिन्दगी रहेनछ सोचे सिधा सिधा।
अब कता हो? सिधै जाने हो कि भजिया गाउँ।
ओ यार, एकपटक म यहाँनिर कुरिरहेको थिएन र सेम त्यस्तै बाटो छ त तिमीहरूलाई कुरेको थियो त।
कसलाई? मलाई?
सेम यस्तैमा
तिमी कहिले आयो यहाँ कुर्न? यही घर त होइन, बिहा घर होइन त्यो।
यस्तै बिहा गर्नु
अब त त्यही घर पुगेको
नै गाइस हरायो तिनीहरू कति स्लो चलाएको हौ सुजनले भाइ।
सुजनले लाज माने खान् के।
हामी जिस्काइदिएर बिचरा लाजले भुतुकै।
अनि सँगै आउनै माने छैनन्। अनि गाह्रो छ नि कन्डिसन।
भनेर क्या
फेरि त्यहाँ बिहेको घरमा झन् जिस्काइहाल्छ नि यार।
तर कस्तो
हामीले त्यत्रो जिस्काउँछ हो के त दामी देखाएको थियो क्या।
झन् झन् कस्तो दामी देखेको कि है।
गाउँमा लास्ट शान्त हुन्छ नि, हरियाली जस्तै लागिरहेको
आज हामी कहाँ पुग्छौँ थाहा छैन गाइस।
हो हो ओ हावाले यो मन उडायो हावाले।
उडायो हावाले
तिमी ध्यान देऊ है आफ्नो यहाँतिर, तिमी यहाँ चलाउनेतिर ध्यान देऊ है।
नडराउ ल गाइस, नडराउ।
फेरि उडायो हावाले भनिदिने अनि नाला
म चाहिँ उडाए हावाले
सिधै पारीमा।
अनि नालामा पुर्यायो गुन्डाले भन्ने।
सिधै त जानै मन लागेन।
क्या फाइदा अब, क्या फाइदा,
ए
हुन्न अब त झन् जान्न अगाडि सब कोट प्यान्ट लाएर बस्यो, सब साडी लाएर।
क्या फाइदा, अब त तुम पहुँच गए।
छि कति भयो गाइस आजको यो बिहा त
यहीँबाट तेरिका
त्यही रहेछ
बेइज्जत। म त उयो बाहिरबाट गेट आउट हुने होला छु।
गाह्रो छ यार। आमा भयो यार, ओभरटेक नहान।
यिनीहरूलाई देखाउ मेरो है। हामी चाहिँ पुगिसक्यौँ बिहाको घरमा।
ए हामीलाई पनि ल।
ल कस्तो भइरहेछ त?
Happy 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 full enjoy.
आफूहरू चाहिँ जन्ती गएर हामीलाई चाहिँ यहाँ यस्तो कपडामा बोला।
अब एक्लै जन्ती गयो कि
देखो देखो, looking so pretty,
बिहान भनेपछि हुन्छ।
looking so cute.
आपके जितना तो नहीं है रे, आपके जितना खूबसूरत
म मात्र यहाँ जोकर बनिरहेछु कि होइन, बडा अजिब लागिरहेको कि ड्रेस हेर।
त्यस्तो होइन, त्यस्तो होइन।
रमेशको दिदीलाई
सो अब चाहिँ इन्जोय हुन लाग्छ है गाइस। हाम्रो डनहरूको इन्ट्री हुँदैछ अब साथी घरमा। हिँड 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 कि हिँड्न सक् हिँड हिँड।
अब सँगै जाऊँ न त, सँगै जाऊँ।
आमा सबै सँगै रहेछ गाइस। हाम्रो चाहिँ इन्ट्री भयो।
जाऊँ न त, हामी यतै जाऊँ न त।
गाइस हाम्रो बेहुला बेहुली ला गालामा लाग्दो रहेछ यार
मैले त टिका लाउन मिल्दैन यार।
बेहुलीहरू। म त हातै अटोमेटिकली यो भइरहेको कि।
यो वाला
सो गाइस हामीले चाहिँ टिका लगाइसक्यौँ। हाम्रो बेहुला चाहिँ उहाँ हुनुहुन्छ, बेहुली उतापट्टि।
हाम्रो साथी।
हाम्रो साथी। सो अब टिका सिका लगाइसक्यौँ, अब चाहिँ एकछिन बसेर जान्छौँ हामी घर। हामी चाहिँ यहाँ फोटो खिच्न आएको थियौँ,
हामी केटी मात्र खिचौँ न।
फोटो खिच्न आएको थियौँ अनि ग्रुप फोटो खिच्यौँ।
खिच्दैछौँ अझै,
अझै केटाहरू आफ्नो आफ्नो खिच्ने भनिरहेको छन्। हाम्रो पालो पनि आउँछ एकछिनमा।
खिचिरहेछन्।
त्यही आशा छौँ हामीले के जे बोल्ने पनि त भयो।
ब्लगमा बोल्ने भनेको जे पाए त्यही हो क्या। हेर हेर स्वर्गकी अप्सराहरू आज यहाँ रमेशको घरमा झरिछन्।
हेर्दा हेर्दै रमेशको बिहामा पनि आइयो ल।
कस्ता अप्सरा हुन् यिनीहरू,
अँ है, ख्याल ख्याल हेर त, ख्याल ख्यालमै आयो होइन।
ख्याल ख्यालमै
ल ठिक छ, जे होस् एउटा साथीको बिहा चाहिँ हामीलाई कटायौँ ब्याचलरमा आएर एउटा साथीको बिहामा त आयो कमसेकम।
क्यान्सल लड्यौँ भने मैले त।
क्लासमै कार्ड आएपछि के गर्छु बा, आउनै पर्यो।
अनि आउनु पर्यो, बाध्यता होइन।
बाध्यता होइन है रहर हो।
रहर
हामी त कसले काट्दैन र जाम्ला भनेर हतारमा कुरिरहेको थियौँ, के गर्यो
सो गाइस आज रमाइलो भइरहेछ। अनि ब्याचलरमा आएर पनि एउटा साथीको बिहामा जान नपाउनु भनेको हाम्रो धेरै दुःखको कुरा हो, तर फाइनली आयो।
फर्स्ट टाइम
बिहे त कतिको भयो तर बोलाएनन्, दुःख छ।
अँ बिहे धेरैको भयो नि।
धेरैको भयो।
आज यही बाटोमा दुःख पुग्न चाहन्छु रे, किन दिएनौ कार्ड?
ब्लग हेरेर रिग्रेट गर्नु।
बिहे भगवान् कार्ड दिन आउलान् के कतै तिम्रो दुःख देखेर।
अब छोराछोरी जन्माउँदैछन् भन्ने सुनेको छु, दुई चारजना भात खाइमा बोलाउनु रे,
पाइसक्यो कोइल त हौ, कोइल त पाइसक्यो। ल आऊ, फेरि फोटो खिच्छौँ हामी।
छोराछोरीको बिहेमा बोलाउनु। जरुर क्यों नहीं,
हात धोयो।
एकदम टिटिक्क भइसक्यो।
अब हामी चाहिँ यहाँ आएको खान आए। यहाँ प्याज रोपेर रहेछन् बिचरा, के गरेको यस्तो?
तिमीहरू उसलाई के भन्छ?
यसलाई सिप्चना, अँ
सिप्चना
त्यताबाट आउनु राम्रो फोकस आउँछ त यता।
सिप्चना नै भन्छन् अनि के भन्छन् र? तिम्रो भाषामा के भन्छन्? ए
चना सिड
ब्युटिफुल गर्ल फोटोसुट हुँदैछ यहाँ। ल देऊ देऊ पोज देऊ, भिडियो त बन्ता है। खाऊ न, कस्तो हो कि खाऊँ कि भोक लाग्यो त, अगाडि खाना छ।
अगाडि आऊ। चमच चाहियो र तिमीहरूलाई?
अब छिटो
चमच छैन अरे, अघि नै
घरमा पनि हातले खाएको हो कि
चमच सोधिसक्यो अब।
खाऊ यार।
झुमका दिलाऊंगा, कंगना दिलाऊंगा, सब कुछ मैं लाऊंगा तेरी कसम। चंदा चुराऊंगा, तारा मिलाऊंगा, सूरज झुकाऊंगा तेरी कसम। कभी तो मेरी जादी मम्मी बनोगी, मुझसे शादी करोगी,
कस्तो छ?
जरुर
मुझसे शादी करोगी।
जरुर
तिम्रो पनि?
तिम्रो पनि
मैले पनि चिनेको साथी आएको, पहिला सानोमा सँगै पढाएँ, सरोज 10 क्लाससम्म सँगै पढाएँ।
हो? त्यो मोटो होइन, त्यो गिफ्ट ल्याएर होला त होइन अझै?
नै होइन, त्यो क्यामेरा समातेर हिँडेको थियो नि सरोज हो क्या, हाम्रै गाउँको हो, सँगै पढायो सानोमा।
ए कति सानोमा हो? आजकल चिन्दैन?
को म चिन्छु, बोल्दैन धेरै पनि त। अनि एक त त्यो पहिल्यै बोल्थेन, मतलब सोझो टाइपको।
ल अब यसरी कुरा गरौँ न त।
सो गाइज अब हामी टिका सिका पनि लायौँ, खाना पनि खायौँ, नाच पनि हेऱ्यौँ, झ्याउ लाएर अब हामी आछौँ बाटोमा बस्न।
अब घर
अनि रोडको छेउमा यसरी बसेका छौँ यहाँ, झ्याउ लाग्न थाल्यो अब। अय्यो ल कस्तो भयो त आजको बिहे भनिदेऊ।
एकदम रमाइलो भयो।
हामीले एक्सपेक्ट नै नगरेको, हामी नआउने भने मान्छे पुगिसक्यौँ यहाँ होइन।
प्लानै थिएन वास्तवमा।
प्लान बिना प्लानको मान्छे हामी यहाँ के अरे यो गाउँको नाम
भुजे गाउँ हो।
सायद त्यहाँ पुगिसक्यौँ। अनि हामी यहाँ भिडियो बनाउँदै बसिरहेको छौँ।
अङ्कल पनि आए यार हाम्रै टोलको।
को हो के उनीहरूलाई?
तलतिर यार
सो गाइज यहाँ धनलक्ष्मी लाज मानेर हैरान छ चिनेको मान्छे देख्यो भने।
लाजमा नै होइन कि कहाँ कहाँ पुग्दो रहेछ भन्ने हुन्छ नि त यार।
कस्तो कहाँ कहाँ पुग्नुहुन्छ र, साथीको बिहामा पनि आउनु नपाइने र। यिनी चाहिँ के गर्न आएका? गाइज झ्याउ लाग्यो बस्दा बस्दा पेट दुख्यो कि मेरो गाइज, त्यही भएर।
उठ के उठ यार बिमला। हे भगवान, लाउने होइन कि टिका?
लाग्दैन, सुकिसक्यो।
ए सुकिसक्यो।
सो हामी चाहिँ अहिले यहाँ बसिरहेछौँ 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 यत्तिकै।
We are ब्याकग्राउन्डमा हामी छौँ।
हेर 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 हाम्री परीहरू,
परी
तिमी क्या हो जुनकिरी?
हामी चाहिँ जुन कि हामी चाहिँ यहाँ अहिले बेहुला बेहुलीसँग फोटो खिच्ने भनेर बसिरहेछौँ।
ए ढुङ्गाले हानिदिन्छु नि फेरि बिमला, ए ढुङ्गाले हानिदिन्छु नि फेरि।
उइ उइ ल भ्लग चाहिँ अन्त्यसम्म हेरेर इन्जोय गर्नु होला गाइज। सो गाइज हामीले हेरिसकेपछि लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
नबिर्सिनु होला।
Okay, bye bye.